आज चाहिँ अस्ति हामीले विशेषण भन्ने पाठ पढेका थियौँ। मैले विशेषण भनेको के हो, विशेषण कस्ता शब्द हुन् भन्ने बुझाएको थिएँ। अब हजुरहरूको मूल्याङ्कन हुन्छ है। यहाँ मैले थुप्रै विशेषण शब्दहरू राखेको छु है, मैले राखेको छु। हजुरहरूले एक एक गरेर साथीहरूले यसमा विशेषण शब्द को छ त पत्ता लगाउनु पर्ने। हजुरहरूले हामी खेल खेल्दै पढ्न पनि सिक्नेछौँ है। खेल हो यो, एउटा खेल जस्तै विशेषण शब्द पनि सिकिन्छ, खेल पनि खेलिन्छ। को साथीले जान्यो, को साथीले जानेन, ठिक छ? अनि पहिला हजुरको पालो, हजुर जानुहोस् त, एउटा विशेषण शब्द खोज्नुहोस् त्यहाँबाट।
राम्रो।
राम्रो विशेषण शब्द हो। ल ल, राम्रोको एउटा वाक्य प्रयोग बनाउनुहोस् त रजनी।
माया राम्रो।
माया म्याम राम्रो हुनुहुन्छ। ल धन्यवाद, बसौँ।
असल।
असल, असलको वाक्य प्रयोग पनि बनाइदिनुहोस् न ल।
छिमेकी असल
छिमेकी। पुरानो, शाबास। पुरानोको एउटा वाक्य प्रयोग पनि बनाउनुहोस्।
मेरो जुत्ता पुरानो भएको छ।
मेरो जुत्ता पुरानो भएको छ। एउटा विशेषण शब्द अग्लो, अग्लोको वाक्य प्रयोग पनि गर्नुहोस्।
राम अग्लो छ।
राम अग्लो छ। रामको विशेषता के भयो? के भयो साथीहरू? अग्लो। उसको विशेषता अग्लो छ है। ल शाबास, उत्सव देखाउनुहोस्।
तितो।
तितो, तितो विशेषण शब्द हो है। ल तितोको वाक्य प्रयोग गर्नुहोस्।
करेला तितो छ।
करेला तितो छ। करेलाको विशेषता के भयो साथीहरू? तितो। शाबास। अमिलो, शाबास। अमिलोको एउटा विशेषता वाक्य पनि प्रयोग गरिदेऊ न।
अमला अमिलो छ।
अमला अमिलो छ। अमला मिठो छ। यसमा विशेषण शब्द कुन छ? यसमा आँप मिठो छ, विशेषण शब्द मिठो। साथीले के भन्यो? मिठो। हो विशेषण शब्द? हजुर गुरुआमा। ल आँपको विशेषता के आयो त? मिठो है। उसको विशेषता मिठो रहेछ है। आँप चाहिँ मिठो रहेछ। शाबास। ल बस। शुभम, हजुरले चाहिँ राम अग्लो छ, यसमा रामको विशेषता के अनि विशेषण शब्द के छ यसमा? अग्लो। अग्लो हो। साथीले अग्लो भन्नुभयो, साँच्चीकै अग्लो विशेषण शब्द हो। शाबास, बुझ्नु भएको रहेछ होइन हजुरले? ल हजुरलाई पनि शाबास। ल छोरी यहाँ सुन्नुहोस् है, रुखमा 5वटा चरा छन् भनेको छ। अब यसमा विशेषण शब्द के छ बाबा?
पाँचवटा।
5वटा। संख्याबोधक विशेषण होइन, संख्या बताएको छ कति भनेर संख्या। मिराज, यसमा चाहिँ है मैले अर्को वाक्य भने, खुर्सानी पिरो छ, यसमा विशेषण शब्द के छ बाबा?
पिरो।
पिरो। साँच्चै पिरो शब्द विशेषण हो? के को विशेषता जनायो पिरोले? के को विशेषता जनायो पिरोले? के छ पिरो? खुर्सानी। खुर्सानीको विशेषता जनाएको छ होइन, खुर्सानी चाहिँ पिरो हुन्छ भनेर बताएको छ। बुझ्नुभयो हजुरले? सुन्तला रसिलो छ, यसमा विशेषण शब्द के छ बाबा? रसिलो। साँच्चै रसिलो हो? शाबास, यो चाहिँ थाहा पाएछ। मसँग धेरै किताब छन्। धेरै के छन् त? धेरै। यसमा विशेषण शब्द के भयो? शाबास। ल बस, हजुरको पालो है। सडक सफा छैन। सफा, सडक सफा छैन। उहाँले भन्नुभयो सफा विशेषण शब्द हो। साथीले भनेको शब्द सही छ? सडक सफा छैन भनेको छ, सफा चाहिँ विशेषमा भनेको छ। सीता ज्ञानी छिन् भनेको छ। ज्ञानी साँच्चै हो? साँच्चै हो साथीले भनेको? ज्ञानी विशेषण शब्द हो? शाबास। ल अब हजुरले फेरि यताबाट एउटा विशेषण शब्द खोज्नुहोस्। ठुलो हो। ल अब ठुलो विशेषण शब्द हो भने त हामीले थाहा पायौँ। अब वाक्य प्रयोग गर्न पनि सिक्नु पर्यो। ठुलोको वाक्य प्रयोग पनि गरेर जानुहोस्।
राम ठुलो छ।
राम ठुलो छ। रामको विशेषता के रहेछ त? ऊ ठुलो रहेछ, सबैले ठुलो छ भनेर जान्ने रहेछन्। ठिक छ? शाबास। ल बस। वाक्य छ है, कृष्ण गरिब छ। यसमा विशेषण शब्द भन्नुहोस्।
गरिब।
गरिब। कृष्ण गरिब छ। कृष्णको विशेषता के जनायो?
गरिब।
जनायो। कृष्ण के छ?
गरिब
छ। ल शाबास। अब हामीले सबै साथीहरूले विशेषण शब्द त चिन्यौँ नि? चिन्यौँ? ल, यसमा चाहिँ थुप्रै विशेषण शब्द छन्। धमिलो, पुरानो, बाक्ला, असल, माथिल्लो, खैरो, तितो, उकालो, त्यसपछि गोलो, चर्को, राम्रो है, ठुलो, अग्लो, अमिलो, ज्ञानी, यति धेरै विशेषण शब्दहरू छन् है। अनि यसमा मैले हजुरहरूले झुक्क्याउनलाई खान्छ, जान्छ, केही क्रियाहरू, केही सर्वनामहरू, केही नामहरू पनि राखेको थिएँ है। तर तपाईँहरूले विशेषण शब्द चिन्नुभयो। अब मैले विशेषण शब्द चिन्नुहोस् भनेपछि दियो भने थाहा पाउनुहुन्छ? ल शाबास, धन्यवाद।
धन्यवाद।